दुःख पायो भन्ने बित्तिकै चाहिँ माइत चाहिँ कोही पनि गएर नबस्नु। आफ्नै जन्म दिने बाबुआमा पनि आफ्नो हुँदैनन्। यति नै होला किन बाँच्नु जस्तो लागेर पिठ्युमा बोकेको बच्चालाई र आफूलाई त्यति पानी आएको त्यही डुबाएर मर्छु, अब बाँच्दिनँ जस्तो। अहिले नि भन्छु म छोरालाई, छोरा आमा यसरी बाँच्नु रहेछ है, नत्र तिमी र म त उहिल्यै सिद्धिसकेको थियौ भन्छु। छोरालाई पनि रुवाएको छु कि मैले यो कुरा। अब भाइ पनि बाहिर थियो, उसको सपना थियो उसले काठमाडौँमा चाहिँ मेरो एउटा घर बनाएर दिदीसँगै बस्छु भनेर। त्यति चाहिँ दिदीभाइ मिलेर दुःख गरेर यति चाहिँ गरेर देखाउने है दिदी भन्थे। जसले जति गरेको छन् तँलाई त बिर्सिदे, केही नसम्झे त आफू चाहिँ गर, म छु तेरो साथमा भन्थ्यो। कल्पना नि गरेको थिएन यतिसम्म अचानक सबै कुरा राम्रो भएर पनि फेरि एकैचोटि सिद्धिन्छ भन्ने। सायद खै कहिलेकाहीँ त लाग्छ कुन चाहिँ मैले के पाप गरेर आएर यहाँ सजाय भोग्दैछु जस्तो लाग्छ कि अहिले चाहिँ। अनि बुवा बितेपछि चाहिँ बुवा जसै गरी केही गरी म बितिहालेँ भने तेरो घरमा मेरो फोटो चाहिँ राख है दिदी, मेरो सम्पत्ति चाहिँ तेरो नाममा गरिदिन्छु, तर घर चाहिँ बनाए, तेरो घर चाहिँ हेर्न मन छ भन्थे। सरी। त्यस्तो त भाइ त मरेर गयो, जब मरेर के हुन्छ र भनेको आफ्नै छोरी। भाइ टिका आयो भने अरू दाजुभाइ छन् त उनीहरू चाहिँ म गए पनि नगए पनि जहाँ गएर भए पनि टिका लगाउँछन्। तर यस्तो थियो त्यो मेरो हातको आफ्नो दिदीको हातको टिका लगाउन त पाइनँ भने अरूको हातको किन लाउनु भन्दै निधार खाली गरेर बस्ने मान्छे त्यही थियो।
दर्शकवृन्द नमस्कार। हेर्ने खबरको अर्को यो एपिसोडमा सबैलाई स्वागत छ।
सबै खबर एकै ठाउँमा, हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड।
नेपाली समाजमा छोरीचेलीलाई हेर्ने नजरिया र ती छोरीचेलीहरूले आफ्नो जीवनमा जीवनका रथहरू गुडाउन कतिसम्म सङ्घर्ष गर्छन्, भलै आफ्ना भनेकाहरूले सहयोग गरोस् या नगरोस्, जीवनका गाथाहरू बिस्तारै बिस्तारै एउटा पाना एउटा पाना गर्दै उनीहरू गाथा पल्टाउँदै अनि आफ्ना इतिहासहरू कोर्न हरदम कोसिस गरेका हुन्छन्। आज उनै त्यस्तै गेस्ट हुनुहुन्छ जसको जीवन भोगाई र मेहनत सायद सबै सबै दर्शकहरूलाई शिक्षाको निम्ति पनि हुन सक्छ भन्ने हामीले अनुमान लगाएका छौँ। आउनुहोस्, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते अनि स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
हजुरको नाम?
मेरो लक्ष्मी जोशी हो, मलाई सृष्टि भनेर चिन्छन् सबैले।
लक्ष्मी जोशी।
जोशी।
यो सृष्टि चाहिँ कसले भनेर चिन्छ त?
लक्ष्मी जोशी खास मेरो नागरिकताको नाम हो, अनि सृष्टि चाहिँ सबैले बोलाउने नाम हो मेरो।
तपाईँ सिरियलमा पनि खेल्नुहुन्छ, कस्तो भूमिका छ?
हजुर। मेरो अब दुई चारवटा सिरियलहरू छन्। अब कुनैमा चाहिँ गाउँमा अब दलितहरू सम्बन्धी अब पीडित दुखी त्यस्तोहरूमा छ, एउटा दलितको छ। अर्को चाहिँ अभागी बुहारीमा छुच्ची आमाज्यूको रोल छ, जस्तो कि अब आफ्नो घर बिग्रेर अरूको पनि बिगार्ने टाइपको छ। अनि अहिले चाहिँ लगत्तै भनौँ गर्नुपर्दा अब आफ्नै सिरियल गरिरहेको छु।
आफ्नो सिरियल चाहिँ कुन हो?
मेरो सौताको जात हो।
आफै बनाउनुहुन्छ?
हजुर, कोसिस गरेको छु।
कति वर्ष भयो यो सिरियल फिल्ममा अथवा यो क्षेत्रमा काम गर्दै गर्न लाग्नुभएको?
होइन, त्यस्तो धेरै वर्ष त भएको छैन। खास म ब्युटिसियन हो।
ए
हजुर। अनि अहिले चाहिँ 2 वर्ष जति भयो, 2-2.5 वर्ष जति।
लक्ष्मी जोशी भन्नुभयो।
हजुर।
अलि पश्चिमतिरको हुनुहुन्छ?
म सुदूरपश्चिमको।
विवाह चाहिँ कहाँ गर्नुभयो?
विवाह चाहिँ यतै।
ए, यतै गर्नुभयो।
हजुर।
के थरीसँग गर्नुभयो?
अब श्रेष्ठ हो यता।
ए, श्रेष्ठसँग विवाह गर्नुभयो।
हजुर।
जोशीले श्रेष्ठसँग।
हजुर।
वैवाहिक सम्बन्ध कहिलेकाहीँ समस्या आयो कि आएन?
अब त्यो त सबैको आउँछ होइन, अलिकति त्यही त।
अलिकति इन्टरकास्ट जस्तो भइदियो भने होइन?
अब उतार चढाव भनेको लाइफमा पर्छ नै, मेरो पनि अरूको पनि। अब त्यो नपरी सायद दुःख सुख भन्ने के नै नभोगी त त्यो कोही पनि माथि गएको हुँदैन जस्तो लाग्छ।
भनेपछि म यतिखेर लक्ष्मी भनेर बोलाउँ कि सृष्टि भनेर बोलाउँ त?
अब हजुरलाई जे बोलाउँदा राम्रो लाग्छ त्यही नै।
है, लक्ष्मीजी अब सुदूरपश्चिमबाट बिलोङ्स गर्नुभयो, काठमाडौँ कहिले छिर्नुभयो?
हजुर। हजुर। म 53-54 सालतिर।
धेरै लामो बसाइ भएछ काठमाडौँ।
हजुर।
के गर्न आउनु भएको थियो काठमाडौँ खास?
अब भनौँ भने खास अब पढ्नै भनेर आइएको हो। अब विवाह भयो, अब यतै बसियो।
ए, यति बस्नुभयो।
हजुर।
माघी भएको थियो कि भागी भएको थियो विवाह?
अब त्यो आफ्नै खुसीले नै गरियो भनौँ।
घर परिवार हाम्रो आफ्नो माइतबाट कतिको सपोर्ट गर्नुभएको थियो त?
अब त्यो त अभियसली नै हुँदैन आफ्नो खुसीले गरिसकेपछि होइन। अब एउटा त जातै नमिल्ने, कति कुराहरू फरक हुन्छ। त्यसैमा हजुरलाई पनि थाहा छ होला, सुदूरपश्चिम भनेको धेरै कुरामा अब कडा नै गर्ने, छोरीबेटी भनेको यस्तो हुनुपर्छ होइन, अब जात भनेको जात हो भन्ने टाइपको संस्कार ठाउँ भनौँ न। अब त्यो हामीलाई अहिले पो यो ठाउँमा आइसकेर अब होइन यस्तो केही होइन जातपात भन्ने भन्ने हुन्छ। तर अहिले पनि उतातिर मिन्स हुँदाखेरि छोरीबेटीले अब गोठमा सुत्नुपर्ने होइन, अब जातपातमा धेरै अझै पनि छ, अझै पनि चित्त दुख्छ, यस्तो किन गरेको होला, यहाँ सबै मरेको थियो र यताउता भन्दाखेरि हुन त के हो र, अब हामीलाई काटे पनि रगतै आउने हो, अरू जातलाई काटे पनि त्यही नै रातो रगत आउने हो होइन। तर मान्छेको सोचाइ अझ पनि जति नै फरक भयो भने पनि भएको छैन, त्यस्तो चाहिँ लाग्छ। अब अझ पनि भनौँ न, अब हुन त आधीभन्दा पनि बढी समय बिताइसकियो, अब फरक त परेर त हुनेवाला केही पनि होइन, तैपनि पर्दो रहेछ त। मन दुख्छ कता कता, यस्तो गरेको भए हुन्थ्यो, सायद नगरिदिएको भए हुन्थ्यो जस्तो अझ पनि लाग्छ।
है, किन भावुक हुनुभयो त कुरा गर्दा गर्दै? त्यस्ता मनमा खिल्न पुगेका केही त्यस्ता कुराहरू छन् र?
होइन, भावुक त होइन्छ नि भनौँ न। अब के भन्छ नि, गुमिसकेको कुरालाई पाउन त पाइँदैन होइन। अब कपी होइन नि त लेखेर मेटाउनलाई। त्यही पनि अब कति कुरा चाहेर नि भन्न सकिँदैन, कति कुरा नभन्दा भन्दै पनि बुझिने टाइपको हुन्छन् क्या, मुखले बोल्न सकिँदैन तर आँखाले चाहिँ नभनौँ भन्दा पनि सायद त्यो कुरालाई व्यक्त गर्ने आँखा नै रहेछ कि एउटा।
सुरुमा पनि भन्नुभएको थियो सबैका जीवनका उतार चढावहरू हुन्छन्,
हजुर।
त्यत्तिकै सजिलो तरिकाले बहने त पानी मात्रै हो, मान्छेको जीवनका उतार चढावहरू साँच्चैकै भारी हुन्छन् भनेर पनि मन भारी बनाउनु भएको थियो। लक्ष्मीजीको जीवनमा पनि त्यस्ता केही कुराहरू थिए कि?
छन्, धेरै नै छन्। अब अहिलेसम्म सायद गरेको दुःख, जति गरेको सङ्घर्ष एउटा सफल हुन सकेको छैन भनौँ न। अब सबैको अगाडि त कतिले खुसी देखेको होलान्। गाह्रो छ दाइ, म सक्दिनँ यसरी बोल्न। होइन, अब दुःख त दुःख अति नै, कहिलेकाहीँ त सम्झिँदा नि अब त्यो पल थियो र मेरो लाइफमा मैले पनि दुःख गरेको थिएँ र जस्तो लाग्छ अझै पनि। माइतीको साथ नहुनु, अब 15-16 वर्षको उमेर भनेको त बचपनै हो नि भनौँ न।
ओहो।
अब बाबुआमाको काखमा लडीबुडी गर्ने उमेरमा गल्ती गरियो, तर पनि एउटा म छु नि भन्ने सम्हाल्ने मान्छे पनि चाहिँदो रहेछ कि त्यतिखेर। त्यो साथ चाहिँ कसैको नि पाइएन। अहिले त कसैलाई केही भन्न मन लाग्दैन दाइ, सायद भाग्यमै जन्मिँदै नै मैले त्यस्तो लिएर आएको रहेछु, त्यो भोग्नै पर्ने होला जस्तो लाग्छ। अहिले चाहिँ त्यति उ लाग्दैन।
14-15 वर्षको त्यो उमेर सोच्न सक्ने क्षमता पनि त हुँदैन, तर अभिभावकले त्यसो गर्नु हुँदैन भनेर एउटा अर्को असल ट्र्याकतिर लगाइदिएको भए, हात समातिदिएको भए सायद त्यस्तो हुन्न थियो कि भन्न खोज्नु भएको हो।
हजुर, त्यसै लाग्छ हो नि। अब गलत के हो, सही के हो भन्ने कुरा त मेन त अभिभावकले नै बाटो देखाउने हो नि त। अब अहिले हेर्नुहोस् न, मेरो पनि छोराछोरी मभन्दा ठुल्ठुलो छोराछोरी छन्। अब कति कुरा उनीहरूलाई थाहा हुँदैन, यो चाहिँ नगर है, यस्तो गर्नुहुन्न, यो गलत हो भनेर एउटा साथी जस्तो बनिदिएको छु र पो उनीहरूले हरेक कुरा आएर मसँग सेयर गर्छन्। मम्मी यस्तो भइरहेछ, यो गर्नुहुन्छ कि हुँदैन, यो गलत हो कि सही हो भनेको भए भन्छन् र पो मैले होइन है यो चाहिँ गर्नुहुन्न, ठिक छ यो गर भन्ने तरिकाले उनीहरूले चलेको छन् र अहिलेसम्म राम्रै बाटो हिँडिरहेको छन् भनौँ न। अब छोरी पनि ठुलो भइसकी, छोरा पनि अब नत्र भने जुन कुरा मैले भोगेको थिएँ सायद मैले पनि केही कुरा प्यारेन्ट्सहरूले यो होइन, यस्तो गर्नुहुन्न, यस्तो गर भन्ने टाइपको एउटा साथी बनिदिएको भए सायद मैले पनि गलत गर्दिनँ थियो होला जस्तो लाग्छ। यो चाहिँ अभिभावकमै भर पर्छ दाइ। जस्तो चाहिँ हुन त मेरो बाबा मम्मीले पनि कहिल्यै मेरो छोरीलाई अब त्यसो नराम्रो होस्, नराम्रो बाटो हिँडोस् भनेर त सायद सोच्नु भएको थिएन होला होइन। तर सायद समय अब त्यस्तै भयो। हुन त उहाँहरूको पनि धेरै चित्त दुखेको होला मैले गर्दा, एउटा छोरी हो म।
माइतमा को को हुनुहुन्छ?
हजुर। माइतमा दाइ एउटा, भाइ एउटा, अहिले मम्मी हुनुहुन्छ। बुवा र मेरो कान्छो भाइ चाहिँ एक्सिडेन्ट भएर बित्नु भएको हो।
हो,
अहिले चाहिँ दाइ
भाइको र बुवाको एकैचोटि एक्सिडेन्ट भयो अथवा के भन्नु खोज्नु भयो?
होइन दाइ, एक एक वर्षको फरकमा ठ्याक्क माघमा बुवाको भएको थियो, अर्को साउनमा चाहिँ भाइको भएको हो। अब बुवालाई चाहिँ गाडीले हानेको हो, महेन्द्रनगरको गाडीले। तर भाइको कसरी भन्ने थाहा अहिलेसम्म थाहा छैन। एउटा लास भेटिएको 5-6 दिनपछि घरकै छेउको खोलामा, अब त्यत्रो खोज्दाखेरि नभेटिएको, अब पछि चाहिँ अब खोज्दै जाँदा त्यही घरकै छेउमा लास भेट्यो। अब कसैले मारेर फालिदिएको हो या आफै कि या कसो केही थाहा छैन।
मरेको कति दिनपछि भेटिए?
6 दिनपछि।
भाइलाई सम्झिँदै गर्दाखेरि जो तपाईँको साथमा हुनुहुन्न, कान्छो भाइ होइन,
हजुर, कान्छो भाइ।
कसरी सम्झिनुहुन्छ? उहाँले गरेका, उहाँले तपाईँप्रति देखाएका माया स्नेह, तपाईँलाई गरेका ती सद्भावहरू सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ?
एक त अब कान्छो भन्ने कुरा त्यसै सबैको प्यारो हुन्छ, त्यसैमा मेरो लागि भनेको त सबै उही नै थियो। बच्चादेखि पनि जे जसो भए पनि अब हामी चाहिँ कसो भने 6 जनाको परिवार, दाई मम्मी भाइ चाहिँ माइलो चाहिँ एक हुने, म बाबा र कान्छो चाहिँ एक हुने कि सानैदेखि। भन्छन् सबैले रुँदाखेरि मम्मी भन्न आउँछ, मलाई चाहिँ बाबा भन्न आउँछ, मेरो मुखमा मम्मी त्यति आउँदैन। म धेरै नै बाबालाई माया गर्ने, अनि भाइ चाहिँ म भनेपछि उसलाई नि कोही नचाहिने, अब त्यस्तो थियो भनौँ न। अब आफ्नो खुसीले बिहे गरियो, अब सबै कुरा त्यस्तै हो, सबै बिर्सिसकेको थिएँ। तर भाइले गर्दाखेरि नै सम्झेर दोहोऱ्याएर हाम्रो परिवार मेरो माइतीसँग भेट हुनु नै मेरो भाइले गर्दाखेरि हो।
ए, तपाईँले विवाह गरेपछि माइतीहरूले त्यति स्वीकार्नु भएको थिएन?
हजुर। हजुर।
माइती र तपाईँको पुनर्मिलन गराउने भाइ नै कान्छो भाइ थिए।
हजुर, भाइ नै थिए। अब नत्र त्योभन्दा अगाडि त अब कसैलाई मतलबै थिएन। अब गइयो हामी, अब गल्ती गरिसकेपछि पनि याद त आउँछ नि आफ्नो बाबा मम्मीको होइन, त्यही पनि छोरी मान्छेलाई।
अनि छोरी, त्यो पनि छोरी मान्छेलाई, छोरी चेलीलाई।
हजुर। अनि सम्झेर गइयो। अब गइसकेपछि चाहिँ अब त्यस्तै व्यवहारहरू भए, अनि हुँदाखेरि अब ठिकै छ भनेर फर्कियो भने, अनि फेरि अब बाबु भइसकेपछि पनि उतै गएर बस्या हो अलि समय। अनि दुःख भएर चाहिँ कोही चेलीबेटी पनि माइती गएर नबसुन् कि सुख भए होस् जस्तो पनि दुःख भए नि जे भयो नि आफूले गरिसकेपछि चाहिँ हरेक कुरा आफैले नै सहेर बस्न सक्नु पर्दो रहेछ। म चाहिँ सबैलाई यही भन्छु कि दुःख पायो भन्ने बित्तिकै चाहिँ माइत चाहिँ कोही पनि गएर नबस्नु। आफ्नै जन्म दिने बाबुआमा पनि आफ्नो हुँदैनन् क्या।
हुन त मलाई त्यति माया गर्ने बुवा मलाई कसरी पुलपुलाएर हुर्काउनु भएको थियो। म 12 वर्षको उमेरसम्म पनि बाबाको हात बिना निन्द्रा लाग्दैन थियो। त्यसरी हुर्काउनु भएको बाबाले मेरो एउटा सानो गल्तीले गर्दाखेरि सायद सबै माया गुमाएँ कि मैले। अनि त्यसो भयो, अब भइसकेपछि माइतीमा बसेर हुँदैन भनेर अनि अलि समय अब बुढा त हिँडिहाल्नु भयो, अब सबै कुरा अब उसले नि सहेर बस्ने कुरा हुन्थेन। अनि यतै आएर बस्न थाल्नुभयो। अनि मैले चाहिँ बाबुलाई अब घरमा पनि त्यही त अनि कसैको सपोर्ट थिएन। अनि उतै गएर बाबुलाई चाहिँ 6 महिना जति आमासँग छोडेर आएको थिएँ। अनि काठमाडौँमा केही गर्छु अनि घर निजो गर्दिनँ, आफ्नै दुःख गरेर चाहिँ छोरालाई पाल्छु भनेर सोचेको थिएँ। सायद त्यतिखेरै सबै कुरा सिद्धिसकेको थियो। तैपनि अब आँट गरेर ल भनेर उ गरेँ। अनि बाबुलाई 6 महिना जति चाहिँ मम्मी भट्टामा छोडेर आएँ। अनि पछि अनि अलिअलि यताउता आफै दुःख गर्न थालेँ। यहाँनिर आएर अब आफ्नै घर छ, सबै कुरा छन्, आफन्त छन्, माइतीको पनि धेरै मान्छेहरू आफ्नै छन्, यहाँ घरका पनि छन्, सबै भएर पनि कोही नभएको जस्तो एक्लो भएँ के। अब त्यो मेरो सायद सजाय नै थियो होला होइन। अनि छोडेर अब 6 महिनाको बच्चालाई मामासँग 1 वर्ष भएको थियो, 1 वर्ष गरेर अनि 6 महिना जति छोडेर आएँ। आइसकेपछि अनि फेरि लिन जाँदाखेरि चाहिँ दाइले त मुखै अब बोल्नु भएन, के के भन्नुभयो कराउनु भयो। अनि मम्मी उभिराख्नु भएको थियो, मम्मीले नि केही भन्नु भएन। अनि आफ्नो छोरो गर, अब बोल्न नसक्ने नै जस्तो भएर छोरो लिएर अनि एक रात पनि नबसेरै फर्केँ कि म। अनि बर्खाको बेला थियो। अनि त्यतिखेर त लागेको थियो दाइ, यति बाढी आइरहेको थियो खोलामा, अब सायद यति नै होला, किन बाँच्नु जस्तो लागेर पिठ्युमा बोकेको बच्चालाई र आफूलाई त्यति पानी आएको त्यही डुबाएर मर्छु, अब बाँच्दिनँ जस्तो लागेको थियो। अनि पछि यो बच्चाको के दोष छ र, मैले जसरी भए पनि यसलाई चाहिँ हुर्काउनै पर्छ भनेर नि फेरि त्यही भिजेकै लुगामा बोकेर अनि गाडी चढेर काठमाडौँ आएको। सायद बाटोमा यति चाहिँ याद छ त्यो कुरा, बाटोमा चाहिँ कसले मलाई लुगा दिनुभएको थियो कि बच्चालाई फेरिदियो, अनि आफू पनि उ गर भनेर दिनुभयो। अनि कसले कसले के के को गर्नुभयो, अब त्यो सबै कुरा उ भएन। त्यस्तो गरेर अनि म काठमाडौँ आएँ बच्चा बोकेर। सायद मरेको भए त सिद्धिन्थ्यो होला। अहिले नि भन्छु म छोरालाई, छोरा आमा यसरी बाँच्नु रहेछ है, नत्र तिमी र म त उहिल्यै सिद्धिसकेको थियो भन्छु। छोरालाई पनि रुवाएको छु कि मैले यो कुरा। त्यहाँपछि चाहिँ अब सबै कुरा चल्दै गयो, त्यस्तै त्यस्तै अब गरेँ आफै दुःख। अनि पार्लरहरू अब कहाँबाट सिकेँ, अब त्यही हो नि अलिअलि पढेको। अब त्यो गाउँको पढाइ के नै हुन्छ र भन्नु न, काठमाडौँको उसमा जागिर खान अब कतै गइयो भने पनि अब सबैलाई डिग्री नै चाहिने हो। अनि घरमा पनि अब लोक आफ्नो श्रीमानले भनेको जस्तो डिसिजन लिन नसक्ने भएपछि चाहिँ सबैजनाले हेप्ने रहेछन् है, त्यही। अनि यहाँ कति कुराहरू अब गरेँ, आफूले सङ्घर्ष गरेँ होला, अरूको भाँडा माझियो, के गरियो के गरियो, सबै कुरा टन्न भएर पनि केही नभएको जस्तो भिखारी भयो। गरेँ अनि पार्लर सिकेँ। एकजना दिदी हुनुहुन्छ, उहाँ हुनुहुन्न अहिले, बितेर जानुभयो। तर उहाँले मलाई धेरै गुण लाउनु भएको छ। मेरो माइती नहुँदा उहाँहरूलाई नै दाइ भाउजू माने, टिका लगाएँ, उहाँहरूले मलाई धेरै साथ दिनुभयो। अहिले जहाँ छु सायद उहाँहरूले नै गरेर हो म अहिले यतिसम्म आफू आफ्नो खुट्टामा उभिन सकेको। अनि पार्लर सिकेँ, पार्लर सिकेपछि काम गरेँ अर्काकोमा, अनि बाबुलाई हुँदै गएँ। अनि त्यहाँबाट भाइ, अनि भाइ ठुलो भएपछि अनि भाइले चाहिँ माया गर्न थाल्यो। अनि माइती हो आउने जाने, अनि अलिअलि आफूले पनि कमाउनु थालेँ नि त।
कमाउनु थालेपछि अनि सबैजनाको अनि प्यारो जस्तो हुन थालेँ। अनि त्यहाँपछि अलिकति राम्रो हुँदै गयो लाइफ। अनि अब छोरी भयो, ठुलो छोरी भयो। अब त्यहाँपछि सबै कुरा चल्दै गइरहेको थियो। सम्पत्ति जोडेँ, विदेश पनि गएँ। अब भाइ पनि बाहिर थियो। उसको सपना थियो, उसले काठमाडौँमा चाहिँ मेरो एउटा घर बनाएर दिदीसँगै बस्छु भनेर। त्यति चाहिँ दिदीभाइ मिलेर दुःख गरेर यति चाहिँ गरेर देखाउने है दिदी भन्थे। जसले जति गरेको छन् तँलाई त बिर्सिदे, केही नसम्झे त आफू चाहिँ गर, म छु तेरो साथमा भन्थ्यो। सरी। त्यसरी गरेर सबै कुरा ठिकै चलिरहेको थियो, सबै हुँदै थियो। त्यहाँबाट फेरि भाइ बित्यो, बुवा बित्नुभयो, भाइ बित्यो, के के भयो भयो ताई जिन्दगीमा त कल्पना नै गरेको थिएन यतिसम्म अचानक सबै कुरा राम्रो भएर पनि फेरि एकैचोटि सिद्धिन्छ भन्ने। सायद खै कहिलेकाहीँ त लाग्छ कुन चाहिँ मैले के पाप गरेर आएर यहाँ सजाय भोग्दैछु जस्तो लाग्छ कि अहिले चाहिँ।
भाइले उहाँ एउटा सपना देख्नु भएको थियो, दुःख गरेर काठमाडौँमा घर बनाउँछु, दिदीको नजिकै बस्छु भन्ने सपना थियो।
हजुर।
सपना पुरा भएन। कुन ठाउँमा हुनुहुन्थ्यो भाइ चाहिँ विदेश?
भाइ दुबईमा थियो।
दुबई केमा काम गर्नुहुन्थ्यो?
दुबई रोटाना होटलमा सुपरभाइजर थियो।
राम्रै थियो होला कमाइ?
हजुर, 1,20,000 कमाउँथ्यो त्यतिखेर नै।
त्यतिखेरको 1,20,000 भनेको राम्रै मनाकी पैसा हो।
हजुर।
आजभन्दा कति वर्ष अगाडि?
भाइ लगभग 15-16 वर्ष अगाडि।
त्यतिखेर त्यति धेरै महँगी पनि त थिएन।
हजुर।
बनाउन सकिन्थ्यो, घर जग्गा जमिन जोड्न सकिन्थ्यो।
सकिन्थ्यो दाइ।
तपाईँलाई विदेशबाट कसरी सम्झिनुहुन्थ्यो भाइले?
भाइ त अब ऊ त अनि बिहान बेलुका उसँग कुरा भएन भने त म बस्न पनि सक्दैन थिएँ। भाइ अब जाँदाखेरि नै म बाहिर जान्छु दिदी भने +2 ठ्याक्क धनगढीमा एसई दियो। अनि धनगढीमै पढ कलेज भनेर भन्नुभएको बुवा अब दाईहरूले। अनि होइन म मेरो दिदी भट्टामै जान्छु उतै पढ्छु भनेर अनि त्यही बाहनाले पनि म भट्टामा आएको हो भाइ। म भट्टामा आएको। अब आफै त गर्न नसक्नेले तँलाई के गर्छ र पढ्दैन भनेर अब सबैजनाले भनौँ न भाइलाई त यतिसम्म भनेको रहेछन् कि अब ऊ त सानो सानो मै सानो नै उ गरेको भने भाइ त सानै थियो, मभन्दा 5-6 वर्ष कान्छो। अनि त्यो हाम्रो लागि मरिसके भन्ने कुराहरू नि भएको रहेछ। अनि पछि भाइ आफ्नै जिद्दीले होइन म आफै पढ्छु, आफै कमाएर पढ्छु, कसैले नगरे पनि म जान्छु भनेर चाहिँ अनि काठमाडौँ आयो। आइसकेपछि अब मसँग बस्ने पढ्ने उ गर्यो। अनि +2 गरेपछि ठ्याक्कै मेरो माइलो भाइ चाहिँ विदेश जानु पर्यो अब भनेर आएको थियो। अनि आइसकेपछि चाहिँ भाइ इन्टरभ्यू दिन गएको, माइलो चाहिँ फेल भयो। अनि कान्छोले चाहिँ ऊ आफैले इन्टरभ्यू दिएर नाम निकालेर आएछ। अनि घरमा आएर चाहिँ दिदी मैले यसो यसो गरेँ, मेरो नाम निस्क्यो, भयो भने म जान्छु है दुबई भन्न थालेँ। अनि मैले परेको छैन जान, पढ्नु सर्नु पर्दैन, तँलाई विदेश जानुपर्ने भनेर भने। अनि होइन दिदी जान्छु, तपाईँले भनेपछि जे नि हुन्छ कि भन्नु न, जान्छु कमाएर ल्याउँछु, अनि पढ्न त जहिले पनि पढिहाल्छु नि, अनि घर बनाउने हजुरआमा मजाले भान्जा भान्जी गरेर बस्नुपर्छ। अनि भिनाजुले पछि दुःख दियो भने नि केही छैन, कसैको भर लाग्न छोड्यो मलाई भर लाग्दैन भन्थ्यो कि। अनि त्यही भएर हजुरको चाहिँ घर चाहिँ बनाउँछु, अनि मेरो बनाउँछस् पहिला आफ्नो बना न, आफ्नो घर बिहे गर्नुपर्छ यताउता भने तेरो व्यवस्था नगरी म केही पनि गर्दैन भन्थ्यो। त्यस्तो गऱ्यो। गरिसकेपछि अनि ठिकै छ भन्दै अब चलिरहेको थियो, बनाउने ऊ भन्दै नि बसिरहेको थियौँ। अब त्यहाँबाट एक्कासी फेरि बुवा बित्नुभयो, भाइ पनि आयो, म पनि मलाई नि बोलाइसकेको थियो बाहिर। बाबु नानी यतै उसमा होस्टेल राखेर अनि अब घरमा उसमा त त्यस्तै भइहाल्यो। अनि राखेर अनि म पनि केही गर्छु, दिदीभाइ मिलेर गऱ्यौँ भने चाँडै होला भनेर म पनि विदेश गएको थिएँ, म पनि दुबईमै गएको थिएँ। अनि म गएको 6 महिना बित्न नपाउँदै बुवाको एक्सिडेन्ट भयो यहाँ। अनि आयौँ, भाइ पनि आयो, म पनि। भाइलाई चाहिँ तत्काल छुट्टी मिलेन, फेरि अलिक पछि काम सिद्धिएको लगभग 10-12 दिनपछि आएको थियो। आइसकेपछि अनि कामसाम सिद्धायौँ अनि जाने तयारी भइरहेको थियो। त्यस्तै त्यस्तै भएर अनि फेरि के के भयो अल्मलियो, अल्मलिसकेपछि फेरि गर्दा गर्दै यहीँ काठमाडौँमै थियो। अनि गाउँ बोलाउनु भयो मम्मीले, अलिकति गरदशा छ, पूजा लगाउने, अब जे भए पनि यहाँ बाहुनहरू आफ्नै हुन्छन् भनेर गर्नुभएको थियो। अनि गाउँ गइसके जान्न भन्दै थियो, दिदी म नजाने, मलाई जानै मन लाग्दैन त्यहाँ भन्थ्यो। अनि मैले जबरजस्ती पठाएको, पठाइसकेपछि आज पठाएको अनि भोलिपल्ट चाहिँ भाइ हरायो भनेर खबर आयो। अनि आएपछि खोज्नु न त भने म पनि आउँछु भनेको, तर मलाई अलिकति त्यतिखेर सन्चो नि त हेर्न, अनि के अब सायद नानी पनि त्यसै के भएर नि मेरो नमिलेर हामी खोजिहाल्छौँ त आएर चाहिँ त आएर मात्रै भेटिने हो र भने जस्तो कुरा गरे सबैजनाले। अनि त्यसै भयो ल भनेर म पनि जान तयारीमै थिएँ। ठ्याक्क 5 दिनपछि 6 दिनको बिहान चाहिँ फोन गरेर भाइको लास भेट्यो, आइज भनेर भने। अब त्यो त सोच्नु पनि नसक्ने कुरा थियो कि दाइ। अब त्यसरी पठाएको मान्छे एक्कासी त्यसरी भन्दाखेरि त होइन होला, यिनीहरूले मजाक गरे जस्तो लाग्थ्यो। यहाँबाट अब कसरी प्लेनमा चढाए, साथीहरूले के गर्यो, कसले उ गर्यो, धनगढी कसरी, अब रुँदै भइरहेको थियो, म कसरी गएँ नि थाहा छैन। अनि भाइ पठा जाँदा चाहिँ पुरै पानी, यति ठुलो पानी, यति ठुलो पानी थियो त्यतिखेर। म नआइकन गर्नु भनेको थियो, म पुग्न नपाउँदैखेरि जलाइसकेको रहेछ नि त्यहाँदेखि म ठ्याक्क पुग्नु पनि भाइको पार्थिव शरीरलाई दाह संस्कार गरेर फर्किएको, सबै फर्किएको रहेछन् घर। अनि त्यहाँबाट म पुग्न नपाउँदै मम्मी बाहिर निस्किनु भयो, ढोका बाहिर रुँदै आउनुभयो, त तैँले नाइ भन्दै त्यस्तोहरू भाइलाई बोलाएर मैले मारिदिएँ भन्नुभयो मम्मीले। त्यो पल कसरी उ गरेँ, मेरो छोरी त्यहीँ थियो, ठुलो छोरी, अनि त्यसले चाहिँ देखेको रहेछ उसलाई, उसँगै सातो गएको रहेछ कि नानीको। यति माया गर्ने, यति माया गर्ने कुरा नगर्नु, अब सायद संसारमा त्यसो भाइ त कसैको छैनै जस्तो लाग्थ्यो कि। त्यस्तोसम्म गर्ने मान्छेको त्यो मान्छे छैन भन्दा कस्तो हुन्छ होला भन्नु न। अनि नानी त्यसो भए नानी पुरै बिरामी भएर आफै के के बोल्ने बोल्ने कुरा गर्ने, अनि हामी बोल्दाखेरि चाहिँ हामीसँग बोल्दा नि बोल्दैन थियो, त्यस्तो भएको। अनि मैले मम्मीले छोरीलाई कहाँ लाने हो, लगेर जा यताउता, राम्रोसँग उ गर, नानी यस्तो भइरहेछ भन्ने, खायो कि केही भमिट गर्ने, ज्वरोले छुनै नसकिने त्यस्तो हुने, त्यस्तो भयो। अनि मैले नि त्यस्तो त भाइ त मरेर गयो, जब मरेर के हुन्छ र भनेको आफ्नै छोरी। मलाई कसैको पनि माया लाग्थेन कि त्यो पछि अब मेरो त केही नै छैन भनेर त्यहीँ बस्दा सबैजना बुवा नि जानुभयो, भाइ नि गयो, अब त मेरो कोही छैन यहाँ भन्दाखेरि माइलोले म छु त दिदी, त्यो त पहिलाको कुरा थियो नि, म छु नि। सायद सबै कुरा उज्रिया जस्तो लाग्थ्यो। मेरो छोराछोरी थिए, श्रीमान थियो, मेरो मम्मी हुनुहुन्थ्यो, अरू दाजुभाइ थिए, त्यही पनि मेरो अब कोही नै छैन जस्तो भएको कि भाइ गइसकेपछि चाहिँ। अनि त्यसले भन्थ्यो मलाई पहिला, दिदी तेरो घर बनाउने उ गर्ने, अनि बुवा बितेपछि चाहिँ बुवा जसै गरी केही गरी म बितिहालेँ भने तेरो घरमा मेरो फोटो चाहिँ राख है दिदी, मेरो सम्पत्ति चाहिँ तेरो नाममा गरिदिन्छु, तर घर चाहिँ बनाए, तेरो घर चाहिँ हेर्न मन छ भन्थे। सरी। तर बाँच्नु त बाँचिँदै रहेछ हेर्नु न, अहिलेसम्म बाँचेकै छु।
कहिलेकाहीँ भाइको यादले कुनै कुनै गीतहरू सुन्दै गर्दाखेरि धेरै रुनुहुन्छ जस्तो लाग्छ है।
रुन्छु नि दाइ। एक त भाइटिका आयो भने अरू दाजुभाइ छन् त उनीहरू चाहिँ म गए पनि नगए पनि जहाँ गएर भए पनि टिका लगाउँछन्। तर यस्तो थियो त्यो मेरो हातको आफ्नो दिदीको हातको टिका लगाउन त पाइनँ भने अरूको हातको किन लाउनु भन्दै निधार खाली गरेर बस्ने मान्छे त्यही थियो। म चाहिँ सबैको माया त्यस्तै होस् जस्तो खोज्ने कि दाइ, तर नहुँदो रहेछ। मान्छे फरक फरक हुन्छन् होला, उनीहरूको सोचाइ फरक, तर मलाई चाहिँ केही चाहिएको छैन कोहीबाट, न पैसा न सम्पत्ति न के। हुन त म अब जसै जताबाट जे गरे नि अब भाइको सम्पत्ति खायो यहाँ उहाँ भन्ने उसले नि कति अब दाइ भाइको मनमा होला लागेको होइन, तर मलाई चाहिएको थिएन त्यो पनि। मम्मीले चाहिँ भाइले यस्तो यस्तो भन्थ्यो पहिल्यैदेखि, अरूलाई दियो भने यसले सहँदैन भनेर कर गरेर मात्रै मेरो उसमा गरिदिनु भएको थियो। अहिले पछुतो लाग्छ किन लियो होला, नलिएको भए नि हुन्थ्यो नि जस्तो लाग्छ। अब लिएर नि न त केही नै गर्न सकेन उसको सपनाको घर।
ए भनेपछि भाइको अंश उहाँले मर्नुभन्दा पहिले नै त भन्नुभएको थियो घरमा कि मेरो अंश दिदीलाई दिनु।
हजुर, मलाई चाहिँ सबैको अगाडि नि भन्थ्यो, मलाई पनि छुट्टै उ गरेर भन्थ्यो, मेरो सम्पत्ति चाहिँ तेरो नाममा गरिदिन्छु, उता भिनाजुकोबाट नागरिकता बना भनेर भन्थ्यो। अनि मैले पर्दैन, मेरो नाममा हुनु तेरो नाममा भन्नु उही नै हो, पर्दैन तेरो उसमै राख भनेर भन्थेँ। अनि पछि पनि मम्मीलाई होइन दिदीलाई चाहिँ केही गर्न सकेन, दिदीलाई चाहिँ मुखैमा त्यही हुन्थ्यो अरे क्या, अनि किन त्यस्तो भन्छ जस्तो लाग्थ्यो अरे। अनि अरू त त्यस्तै हो आमा, अब दिदीको लागि चाहिँ मैले केही गर्न सकेन भन्थ्यो अरे। अनि पछि पनि यहाँबाट जान्न जान्न भनेको बेलामा पनि बेलुका गएको खानासाना खायौँ, गफ गऱ्यौँ, गरिसकेपछि अनि दिदी मलाई कस्तो जानै मन लाग्दैन कि त्यहाँ भन्थ्यो। अनि मैले त्यसो नभन्न भाइ, जानुपर्छ तेरो लागि नै हो, अनि फर्केर आइहाल्नु नि त चाँडै भनेर भान्जीलाई समेत सँगै पठाएको मैले उसँग। अनि भन्दाखेरि अनि बेलुका जिस्क्यौँ, त्यो गऱ्यौँ, खानासाना खायौँ। अनि पछि मेरो खुट्टा ढोग्यो, मलाई माफ गरिदे दिदी, तेरो लागि केही गर्न सकेन भने। त्यतिखेर चाहिँ मलाई त्यो फिल केही नै त्यस्तो केही भएन। अहिले लाग्छ कि दाइ त्यो किन त्यसले त्यस्तो भन्यो, सायद यसरी जाँदा पनि फर्की फर्की कतिचोटि घरलाई हेरेर मलाई हेरेर अँगालो मारेर त्यो अब कहिले फर्किन्न भने जसरी नै गएको थियो कि त्यतिखेर। अब त्यतिखेर त त्यो मतलब नि भएन, किन यस्तो गर्छस्, आइहाल्छस् नि, म कहाँ चाहिँ जाने हुँ र भनेर। अनि मैले नि हाँसी मजाकमा अनि किन गर्छ यसले यस्तो भन्यो भने अरू बेला नि जिस्किँदाखेरि अनि मलाई के भन्यो चाहिँ भान्जा भान्जीलाई हेर है दुःख नदे भन्थेँ। के थाहा दिदी तँभन्दा पहिला म नै जाने हो कि, म मरिहालेँ भने चाहिँ तेरो घरमा मेरो फोटो चाहिँ राख है सधैँभरि, म तर तँलाई छोडेर जाँदिनँ, म मरे पनि तेरो कोखमा जन्म लिएर फेरि तै भठामा आउने हो भन्थ्यो। सायद मेरो कान्छी छोरी मेरो भाइकै प्रसाद बनेर आएको हो। भाइ बित्नु अनि भाइले मलाई ल त काम गर्नु पर्दैन, दुःख नगर, अनि यो फलफुल खाएर बस भनेर भाइले आएर प्रसाद दिनु। त्यत्रो 10 वर्षपछि कान्छी छोरी अहिले भएको सबै कुरा त्यसको झझल्को चाहिँ मेटाउँछ अहिले।
उहाँले तपाईँलाई भन्नुभएछ कि भेनाजुले तपाईँलाई हेर्नु भएन भने, हेला गर्नुभयो भने केही छैन, तपाईँको घर बनाउनु पर्छ, मेरो अंश तपाईँले ल्याउनु भन्दै गर्दाखेरि श्रीमानबाट त्यस्तो अलि सहयोग नमिल्ने त्यस्तो थियो र किन त्यस्तो भन्नुभयो भाइले?
खै त्यतिखेर त त्यस्तो केही पनि थिएन। अब ठिकै त, अब दुःख त्यो त त्यही हो, अब एउटा डिसिसन लिन नसक्ने मान्छे भएपछि दुःख त पाइन्छ नै होइन। अब उसले चाहिँ एउटा यस्तो गर्नुपर्छ, मैले नगर्नु यस्तो गरिसकेपछि तर यो चाहिँ हुन्न, गर्न हुँदैन भन्ने उसलाई त्यो चाहिँ त्यस्तो कहिले एउटा पक्का डिसिजन चाहिँ लिन नसक्ने भएर नै हो दुःख पाएको। अब जसले जे भन्यो फ्यामिलीले उसले यो भने नि हुन्छ, उसले यो भने नि हुन्छ टाइपको गर्ने हो। त्यो भएर नि सायद भाइलाई अब के थाहा भोलि कतिखेर के हुने हो, मेरो दिदीलाई एउटा सेफ केही बनाइदिइसक्यो भने दिदीलाई दिदी सेफ भयो भने त जे भयो भने गरी खान सक्छ नि त भन्ने भएर चाहिँ होला कि।
भाइले औधी माया गर्नु के कारण थियो होला? हुन त एउटा माइतीले जसले माया गर्नु स्वाभाविकै हो, तर उहाँले अत्यन्तै त्यो मनको गहिराइबाट नै तपाईँले माया गर्नु सामान्य माया गर्ने मान्छेले त्यस्तो पनि भन्दैन नि त कि मेरो अंश तैँले नमार्नु, म मरे भने पनि तेरो घरमा मेरो फोटो राख्नु, किन भन्नुभयो होला?
हजुर।
कारण के थियो होला? किन यति धेरै माया गर्नुहुन्थ्यो होला?
खै अब त्यो चाहिँ किन भन्यो, सायद अब त्यो छोटो उमेरमा नै जानुभएको भएर त्यस्तो गरेको पो हो कि न अब उसले केही देखेको थियो। मेरो दिदीले अब दुःख पाउँछ मैले गर्नुपर्छ भन्ने टाइपले नै गरेको हो कि अब बाउआमाको पनि अब माया, अब आफ्नो त्यस्तो गरिसकेपछि कसैले पनि माया गरेनन्, त्यो देखेर पनि म त हो नि एउटा भन्ने उसले हो कि अब त्यो त त्यसैलाई नै थाहा होला या भगवान्लाई थाहा होला। अब किन गर्न चाहिँ अत्याचारै गर्ने, अति नै गर्ने के। म माइती जाँदाखेरि आइज न त, तँलाई के खान मन लाग्छ भनेर त्यो ढोका बाहिर पुरै त्यो राजै जान्ला कस्तो गरेर कार्पेट ओछ्याइदिएर भित्र फ्रिजमा खानेकुरा के कसो के खान मन लाग्छ सबै लगेर राखेर अनि दिदी आउँदैछ भने त्यो हुन्छ नि त्यो चहल पहल नै अर्कै गरिदिने कि। अनि मलाई अहिले नि माइत जानलाई म त्यही भएर सितिमिति जान मन लाग्दैन अहिले चाहिँ। अब जान त जान्छु, आमा हुनुहुन्छ होइन, अब बुढेसकाल लागेको आमा, मै एउटा पनि टाढा भइदियो भने अब त्यही त हो नि, दाजुभाइ हो नि, अब आफ्नो ठाउँमा सबै बिजी छन्, आफ्नै दुनियाँ सबैको त्यही त हो नि, आफ्नो परिवार छोराछोरी। अनि अब कहिलेकाहीँ म नि गइनँ भने अनि कसरी बस्नुहुन्छ होला, अब बुवालाई भाइलाई जहिले नि सम्झेर रोइराख्नुहुन्छ अनि भनेर जान्छु। तर त्यहाँ गएपछि चाहिँ नरोको पल हुँदैन, आमालाई भेट्यो भने त्यही कुरा हुन्छ, रुन हुन्छ। अनि जता गए पनि त्यो सम्झना चाहिँ मान्छेले भन्छ नि घाउ पुरानो हुँदै गएपछि काँटा बस्दै जान्छ निको हुन्छ भनेर, तर नहुँदो रहेछ। जहाँनिर जस्तो आयो भने नि उसैले गरेको होइन, यसले कान्छोले यस्तो गर्थ्यो, यस्तो गर्दिन पाएँ नि, उसले जाँदाखेरि कति अब दिदी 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 भनेर नथाक्ने, अरू बोल्न अब सबैजना बिजी हुन्छन्। अनि त्यस्तै गरिदिए नि हुन्थ्यो नि, आएर एक शब्द मिठो बोलिदिए नि हुन्थ्यो नि जस्तो लाग्छ। अरू दाजुभाइले पनि त्यति चाहिँ गरिदिउन् भन्ने आश लाग्छ अझ, जसको अनुहारमा पनि उसैलाई खोज्छु। तर हुन त गर्न केही सकेन मैले, त्यसरी भाइ बित्यो, भाइको लागि त्यहाँनिर पनि मैले रिपोर्ट गर्न उ गरेको थिएँ, अनि सबैजनाले मिलाइसकेको छौँ हामीले। यताउता भनेपछि सिम पनि झिक्न खोजेको थिएँ, त्यहाँनिर पनि खै दाइकै उ थियो, तर त्यता पनि उ भएन। सायद अझै पनि लाग्छ कि कसैले मारेको हो कि जस्तो हुन्छ कि दाइ अझ पनि। अनि मैले अरू चाहिँ केही नै जहिले पनि केही कुरा सम्झिँदा त भगवान् जे कुरा हो सत्य तथ्य चाहिँ बाहिर ल्याइदेऊ है, कसैले मेरो भाइलाई त्यसरी मारेको हो भने पनि त्यसलाई चाहिँ शान्तिले बस्न नदेऊ भने। तर म मरुन्जेल म यो जबसम्म मैले मेरो सास चल्छ दाइ, जबसम्म मैले सास लिन्छु त त्यसलाई बिर्सिन चाहिँ सक्दिनँ। त्यसले दोहोऱ्याएर आउँछु तेरो कोखमा भनेको थियो। मेरो छोरी जन्मे पनि कान्छी सब कुरा उस्तै छ, यस्तो छ कि चञ्चलता, हरेक कुरा माया गर्ने, ठिक्क पार्ने, म छु त पाल्ने, म आएँ नि त हजुरलाई पाल्न त आएको भन्थ्यो। हरेक कुरा उसैको छ। तर हुन्छ नि त्यो चाहिँ कसरी चाहिँ मेरो भाइ भयो, कारण त थाहा पाउनु पर्यो नि भन्नु न। अनि मैले माया गर्थेँ रे उसलाई, अति नै माया गर्थेँ नि, के गरेँ त मैले मेरो भाइको लागि, के गर्न सकेँ? उसले चाहिँ सर्वस्वै दिदीको लागि म गर्छु भनेर गर्थ्यो, तर मैले केही गर्न सकिनँ। त्यही चाहिँ मनमा यस्तो हुन्छ कि म आफै भित्र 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 जल्छु। अनि थुक्क मेरो जिन्दगी त्यति भाइको लागि मैले केही गर्न सकिनँ जस्तो हुन्छ। तर खै यस्तो लाचार भए के भए भनौँ न, एक त आफ्नै अब होसमै हुँदैन होइन त्यस्तो बेलामा। तर कसैले केही गर्दो रहेछन्, आफ्नो दाजुभाइले समेत त्यो सायद किरा फट्याङ्ग्रा मरेको हो कि के मरेको जस्तै भयो त त्यसको मरण पनि।
एउटा चेलीको लागि त्यति धेरै माया गर्ने, त्यति धेरै सपोर्ट गर्ने, अनि चेलीको लागि सुरक्षाको कवच जस्तै गरिकन खडा हुने भाइ तपाईँको लागि के हो? आफूले भोगेको भोगाई, गरेको अनुभव के हो जस्तो लाग्छ भाइ?
खै अरूलाई त के लाग्छ थाहा छैन, तर मेरो भाइ मेरो लागि साथी, दिदी बहिनी, हरेक कुरा मेरो भाइ थियो। मैले कुनै बेला पनि उसँग सेयर नगरेको कुरा र उसले मसँग सेयर नगरेको कुरा हुन्थेन। मलाई केही कुरा मन पर्यो भने चाहिँ उसले जहाँसुकैबाट जे गरी भए पनि यो दिदीलाई मनपर्छ, त्यो कसैले लगेको छ भने नि यो दिदीलाई मनपर्छ, म तिमीलाई अर्को दिन्छु है भन्ने मान्छे हो क्या त्यो। अनि अब भाइ भन्ने भनौँ न सर्वस्वै हो। सायद आज मेरो भाइ थियो भने म जहाँ जे जसरी हुँदा नि मेरो आँखाबाट एक थोपा आँसु खस्न दिँदैन थियो उसले। भने त उसले म नथाहा पाउन्जेल के भयो, कसो भयो, कसरी उ गर्यो मलाई केही थाहा छैन। जबदेखि मैले थाहा पाएँ तेरो तँ रोएको म हेर्न चाहदिनँ र केही गरे म हुन्जेलसम्म पनि मैले तेरो आँखामा आँसु चाहिँ देख्न नपरोस्। अरू भनेको त्यसै म मरेर गइहालेँ भने थाहा छैन, म बाँचुन्जेल चाहिँ म तँलाई कहिले रुन दिन्न भन्थ्यो क्या। खै भगवान्लाई नि के चाहिँदो रहेछ हेर्नु न, जसले जो सबैको प्यारो हुन्छ, जसले अरूको लागि बाँच्छ, अरूको खुसी हेर्छ, सायद भगवान्लाई नि त्यस्तै मान्छे चाहिएको होला। त्यही भएर त आज मेरो भाइ हामीसँग छैन, नत्र भान्जा भान्जी भनेपछि ज्यान फाल्ने मामा बाहिर छन्, तिमीलाई के चाहियो यो, तिमी के गर्ने यो, जे जसरी हुन्छ आज भन्यो भोलि कुरियर गरेर कतिखेर कसरी सामान पठाउँछ थाहै हुँदैन कि त्यस्तो गर्ने, हरेक कुरा चाहियो भन्न हुँदैन। त्यस्तो मान्छेहरू अब अहिले घरमा कुरा गर्न सक्दिनँ दाइ, कुरा गऱ्यो भने त्यत्रो बाबु भएको छ, नानी भएको छ, अझ पनि रुन्छन् तिनीहरू, नगर्नु न प्लिज यो कुरा चाहिँ नगर्नु न भन्छन्। त्यो चाहँदै चाहँदैन त्यो हुन्छ नि, कुरा गऱ्यो भने सबैजना भक्कानिन थालिहाल्छ। त्यो सकभर चाहिँ उयो आइसक्यो त यही हो अब सबै कुरा नै, म हो क्या तिम्रो भाइ म हो भन्दै आउँछ कि अर्की फेरि। त्यसो छ भाइ, जति त्यसको बारेमा त जति कुरा गऱ्यो भने पनि त्यो नसकिने पनि नथाक्ने पनि हुन्छ। अब त्यो सायद खै अब उसको आयु नै त्यति हो कि दुश्मन लागे भगवान् जानुन्, तर यो पाप चाहिँ लागोस् के त्यो मान्छेलाई कसैको आँखामा राखेर नबिजाउने मान्छे आज हामी बिच छैन भन्दा नि यो अझै पनि होइन, यो होइन होला, अझ नि कहीँबाट आउँछ कि कहिलेकाहीँ लाग्छ त ढोका ड्याङ ड्याङ गर्दा ला न भाइ पो आएको हो कि होइन होला कि त्यो ऊ भएको, किनकि आफूले जलाएको पनि देखेन, त्यो लास पनि देखेन नि त, होइन होला भन्छ। अनि कसैले गरेन फोन गरेँ न कान्छोले पो गरेको हो कि न कतै छ दिदी म यहाँ छु पो भन्छ, किन त्यो आश अझैसम्म जिउँदैछ। मलाई अरू दुःख केही ठुलो लाग्दैन दाइ, दुःख त मैले कति भोगेँ भोगेँ भोगेँ, अझ पनि भोग्दैछु। सायद सबै कुरा पाएर मैले आफ्नै सङ्घर्षले मैले धेरैसम्म गरिसकेको मान्छे पनि म आफै अझ चुर्लोमा डुबेर जस्ताको तस्तैमा छु होइन। तर मलाई यो दुःख पनि मलाई केही फिल नै भएको हुन्न। मैले भने नि मलाई उसलाई सम्झेपछि त मलाई हरेक दुःख गाह्रो लाग्छ। किन आज त मसँग भएन, सायद तँ भएको भए मैले केही नै भोग्नु पर्दैन त्यो जस्तो लाग्छ। तर अरू कुरा चाहिँ केही लाग्दैन। यस्तै हो जिन्दगी, अब सुख दुःख भन्ने आउँछ जान्छ, रात भएपछि दिन, दिन भएपछि रात अभियसली नै हुन्छ नै भन्नु न। तर मलाई चाहिँ अरू कुरामा पीडा हुन्न। जब उसलाई सम्झिन्छु आज तिमी भएको भए सायद मेरो जिन्दगी यस्तो हुन्थेन भाइ जस्तो चाहिँ लाग्छ। त्यो कुराले चाहिँ कहिल्यै पनि त्यो हुन्छ नि मान्छे समय आउँछ एक दिन ठिक हुन्छ भन्छ नि, हो बुवा बित्नु भयो पीडा त त्यो पनि थियो, तर भाइ छ मेरो भन्ने भयो। जब भाइ बितेपछि त दुनियाँ अब केही नै छैन, योभन्दा ठुलो पीडा त अब मलाई केही नै हुन्न। जस्तो पऱ्यो नि अब चाहिँ सहन सक्छु जस्तो लाग्छ। अब चाहिँ उसलाई सम्झेपछि मात्रै हो दाइ मलाई आँसु आउने भनेको, त्योभन्दा बेगर जत्रोसुकै पीडाले पनि अरू जति जे भने मलाई केही फरक पर्दैन। अरू चाहिँ चाहे मलाई बुढाले छोडोस्, चाहे घर परिवारले, चाहे अरू माइतीहरूले, जसले साथीभाइ, मलाई त्यो कुराले केही असरै पर्दैन। अब चाहिँ भाइलाई सम्झ्यो भने चाहिँ म सम्हालिन सक्दिनँ।
सायद बुढाले छोडोस् भन्दै हुनुहुन्छ, किन तपाईँहरू छुट्टिएर बस्नु भयो र?
होइन सँगै अब त्यस्तै भन्नु पर्यो त। अब सबै कुरा गुमाइसकेपछि अब सम्पत्तिहरू पनि भयो, त्यस्तै त्यस्तै भएर अब आफ्नो गरिराखेको छौँ। अब त्यसमा अब उहाँलाई के गर्दा खुसी लाग्छ, सायद उहाँले त्यही नै गर्नुभएको होला होइन। अब आफ्नो पर्सनल लाइफ पर्सनल सबैको हुन्छ, उहाँको के इच्छा छ धेरै गहिरो उहाँसम्म नपुगौँ। मेरो लाइफ हो, मलाई खोल्न मन लाग्यो, हजुरले सोध्नुभयो, हजुरको ठाउँमा आएर बोल्ने यति मौका दिनुभयो, म बोलेँ। तर मलाई यो अधिकार छैन कि म अरूको बारेमा केही भनौँ। होला उहाँको पनि केही बाध्यता होला होइन। अब मैले माया गरेको थिएँ, आफूले माया गरेको मान्छे सधैँभरि आफ्नो आँखा अगाडि रहोस् भन्ने त जसले पनि चाहेको हुन्छ। तर सबै कुरा सोचेको जस्तो त हुँदैन नि त, सायद त्यही जिन्दगी हो। अब उहाँलाई के कुरा चित्त बुझेन होला वा कि अब सबै कुरा अब अप्ठ्यारोमै नै पारेर अप्ठ्यारो परेर नै हुनसक्छ अब। तर अहिले हामी सँगै छौँ भनौँ कि छैनौँ भनौँ, त्यस्तै छ। अब सँगै भएर पनि नभएको जस्तै छ।
तपाईँलाई साथ सहयोग सपोर्ट गर्ने चाहिँ अहिले छोरा?
हजुर, छोरा पनि अब त्यस्तो कमाउने भइसकेको छैन, उसले पनि धेरै सङ्घर्ष गरिरहेछ, जति गरे पनि उसले पनि सफलता पाएको छैन अहिलेसम्म। अब सायद खै भगवान्ले पछि धेरै खुसी दिनलाई हो कि जिन्दगीभरि दुःख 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 दिँदै आउनु भएको छ होइन। अब बाबुले पनि धेरै गरिरहेछ, अब अहिले पनि पढ्दैछ, के गर्ने तयारी पनि गर्दैछ। अब हेरौँ, सकेको सहयोग छोराछोरीले नै गरेको छ। मेरो दुनियाँ नै त्यही हो दाइ। अब जहाँ जे जसरी गरे पनि यति मैले अरू कुराहरू गुमाए पनि जे जस्तो भए पनि मलाई एउटा सहारा भनेको मेरो छोराछोरी चाहिँ भगवान्ले दिनुभएको छ। भगवान्को कानमा नपरोस् होइन, मलाई चाहिँ छोराछोरीले सबैको माया दिएको छन् अहिले। केही जे गरे नि जसो गरे नि हजुरलाई जे गर्दा खुसी मिल्छ त्यही गर्नु। धेरै बाँच्नुभयो अरूको लागि, धेरै हाँस्नुभयो, तर अब आफ्नो लागि खुसी हुन सिक्नु, आफ्नो लागि बाँच्न सिक्नु भन्छन्। छोराछोरी नै छन् दाइ सहारा अब चाहिँ
कति ज्ञानी छोराछोरीहरू।
होइन। छोराछोरी चाहिँ धेरै ज्ञानी छन्, तिनीहरूकै उयो हेरेर पनि मलाई धेरै हिम्मत बढ्छ। म त यतिसम्म कि दाइ अब पीडामाथि पीडा, पीडामाथि पीडा, अब हुँदा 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 सहन पनि कसरी सक्नु, यति सानो मुटुमा कति थरी ल्याएर थुपार्न सक्नु भन्नु न। कति गाह्रो हुन्थ्यो, कति गाह्रो हुन्थ्यो। हुँदा हुँदा त अलि समय त म त सुत्न पनि सक्दैन थिएँ, रातभरि सुत्न सक्दैन थिएँ। छोराछोरी सुत्थे अगाडि अनुहार हेरेर निदाउन खोज्छु, निदाउन सक्दिनँ। अब त्यो पीडाले पोलेपछि त्यो जति गाह्रो त बाहिरी शरीर पोल्दा पनि हुँदो रहेछ, त्यति गाह्रो हुन्थ्यो। अब धेरै कुरा सही सही भने अब त सकिनँ भनेर मैले बच्चाहरूलाई पनि थाहै नदिएँ। कतिचोटि त मलाई औषधि त्यस्तो डक्टर ल्याएर देखाएर औषधि खाँदै पनि सुतेँ दाइ, सुतेँ। अब यो कुरा अब हुन त मैले यसरी आएर तपाईँसँग सबै कुरा पोख्न भने मैले आज यसरी गरेँ। कुरै कुरा गर्दै जाँदाखेरि कस्तो माइतीसँग बोलेको जस्तो, माइतीसँग भेट भएको जस्तो फिल भएको के मलाई हुन्छ नि। अब भाइले नि त अलिकति केही भयो भने तँलाई यस्तो किन अनुहार लगाएर चाहिँ तेरो तँलाई के भयो, के भएछ तँलाई, त्यो हुन्छ नि निजी खोजी गरे जस्तै हजुरले पनि मलाई त्यस्तै गरे जस्तो लागेर के भन्यो भन्ने थाहै भएन।
है, मान्छेको जीवन हो सुख दुःख यिनी चक्र परिवर्तते भने जस्तै सुख दुःखहरू घुम्दै फिर्दै आउँछन् होला। दुःख अलि धेरै आउँछ होला, सुख अलि सुनसान अनि शालीन अनि थोरै भएर आउँछ होला।
हजुर।
तर सबैको जीवनमा यस्ता घटनाहरू घट्छन्। यो संसारमा तपाईँ मात्रै होइन, धेरै छन्। पीडामाथि पीडा, पीडामाथि पीडा। एकचोटि हेर्नुहोस् त, त्यो शिशिर याममा पथराहरूलाई नङ्गिएका हुन्छन्, सबै पातहरू झरेका हुन्छन्, त्यो सुकेको जस्तो पतझर भनेको हुन्छ। जब वसन्त ऋतु आउँछ तब उनी पालुवा छरेर ढकमक्क हुन्छन्। यस्तै हो जीवनका उतार चढावहरूमा पतझर भने तापनि फेरि पालुवा भेट्छन्। जस्तो तपाईँ हुनुहुन्छ एउटा, तपाईँले जिन्दगीमा धेरै दुःखहरू कष्टहरू भोग्नुभयो, आफ्नालाई साथ दिएनन्, साथ दिनेहरू महाप्रस्थानको यात्रा गरे।
हजुर।
तर तपाईँ त्यति अभागी पनि हुनुहुन्न नि।
तपाईँका छोराछोरीले कति धेरै माया गर्नुहुन्छ, बुझ्नुहुन्छ। तपाईँको यतिखेरको सारथी बनेर खम्बाको रूपमा एउटा छोरा दुईटी छोरी हुनुहुन्छ।
हजुर।
धेरै त्यसरी मन बहलाएर त्यसरी रुने कराउने पनि नगर्नुहोला।
होइन दाइ, म कसैको अगाडि रुन चाहिँ म रुँदिनँ। भने नि म हाँसेर हिँड्छु, म यति रमाइलो गरेको हुन्छु, सबैले भन्छन् जिन्दगी होस् त तेरो भनेर। देख्न चाहिँ मेरो जिन्दगी त्यस्तो छ दाइ। म आफै दुःख गर्छु, जे जसो भए पनि बच्चाहरूलाई पनि मैले सानले नै हुर्काएको छु। आफूले पनि जस्तो पीडा भए पनि, तर म कसैको अगाडि पीडा चाहिँ मलाई देखाउन मन लाग्दैन, मलाई रुन चाहिँ आउँदैन। खै आज किन रुएँ थाहा भएन। म रुँदिनँ दाइ कसैको अगाडि। थाहा छ मलाई जिन्दगीमा उतार चढाव आउँछ सबैलाई होइन, दुःख हुन्छ, दुःख नभयो भने त हामीलाई जिन्दगीको के भन्ने महसुस नै हुँदैन नि होइन।
अहो, हुँदैन नि।
सुखै सुख भएको भए, अहिले मैले भनेको जस्तो सबै कुरा मसँग भइदिएको भए मलाई यो के कसो, मलाई त के मतलब नै लाग्दैन थियो होला नि, घमण्डी पनि हुन्थ्यो होला होइन।
अलि घमण्ड पनि आउँथ्यो होला, अलि अहङ्कारी पनि भइन्थ्यो कि मान्छेले गनिँदैन थियो होला पनि कि।
हजुर। अनि हो नि दाइ।
सबै वातावरण अनुकूल बनाउँदै गर्दाखेरि कहिले घाम कहिले पानी भएको जस्तो गरिकन हाम्रा जीवनमा पनि हामीलाई कहिलेकाहीँ नमिठो लाग्ला, मन दुख्ला, तर हामीलाई पनि त्यो सामाजिक प्राणी हौँ, समाजमा त्यही अनुसार मिल्नको लागि कहिलेकाहीँ यस्ता घडी यस्ता परीक्षाहरू पक्कै पनि आउँछन् जस्तो लाग्छ, होइन र?
हजुर। होइन, आउनु पनि पर्छ। एउटा मलाई योबाट चाहिँ एउटा के सिक मिल्यो भने जिन्दगीमा यो दुःखहरू चाहिँ एउटा बलियो बनाउनलाई पनि आउँदो रहेछन्।
अहो,
सायद त्यो दुःख मैले खेपेको थिइनँ, भोगेको थिइनँ भने आज म यति स्ट्रङ पनि हुँदैन थिएँ।
अनि
म एउटा आमाले, हुन त सबैजना हुनुहुन्छ घर कतिले दुःख पाएर नि हुर्काउनु भएको छ, तर मैले तिन तिनवटा बच्चा मैले आफू दुःख गरेर अहिले यहाँसम्म ल्याउन पनि त्यो दुःख थियो मेरो, जुन कि मलाई बलियो बनाउन आएको थियो होइन।
हो त।
त्यो थिएन भने त म पनि एक्लो छोरी, बाउआमाले पुलपुराएर हुर्काएको, जे खान्छु भने पनि थियो, जस्तो लाउँछु भन्ने पनि थियो होइन। मैले त्यो पहाडमा गएर दुःख गर्न जानेको पनि थिइनँ। म त अब तराईमा हुर्किएको बढेको, अब हरेक कुरा एउटा बाहुनको छोरी हो, बाउआमाले अब पूजापाठले गर्दै नै त्यो कहाँ के कसो नि हाइफाईमै बाँचेको थिएँ नि त। सायद त्यो सङ्घर्ष त्यो नसिकेको भए अहिले मैले आफूले पनि बुझ्दैन थिएँ र छोराछोरीलाई नै सिकाउन सक्दैन थिएँ। अहिले त्यो कुराले मलाई बलियो पनि बनायो। तर कहिलेकाहीँ अब यस्तै गरी कुरा खोतलिँदै जाँदा अब दुई चारवटा शब्द आफूलाई कसैले नजिक बनेर एउटा मायाले सोध्यो भने त्यो चाहिँ मनको कता कता गहिरामा डुबेको पनि निस्किन खोज्दो रहेछ कि।
पुराना घाउहरूमा कोटाए जस्तै असहाय पीडा पनि हुन्छन्।
हजुर।
सायद मान्छे अलिकति दुःख, पीडा, अभाव, चिन्ता हुँदैन थियो भने ऊ जीवन जिउनुको अथवा जीवनको सार्थकता पनि बुझ्दैन थियो होला नि, होइन?
त्यो त बुझ्दैनन्। भन्नु न अब केही कुराको नै भएन भने अब हजुरलाई दुःख पाएपछि पो यस्तो हुन्छ भन्ने अनुभव हुन्छ। अब सुखै सुख सबै कुरा भनेको छ, हजुरले टन्न खाना पाइराख्नु भएको छ, हजुर भोको छैन, नाङ्गो हुनुहुन्न भने जस्तो लाउन पाइराख्नु भएको छ भने त हजुरलाई नाङ्गोहरूको पीडा कसरी थाहा हुन्छ, कसरी बुझ्नुहुन्छ, भोको पेटको दर्द हजुरलाई कसरी थाहा हुन्छ होइन? हो, मलाई पनि त्यही कुरा सायद सिकायो होला, तर बसियो दाइ, धेरै भोको पनि बसियो होला, कति अब मन लागेको कुरा हेरेर पनि चित्त बुझाएर बसियो। त्यतिसम्म मात्रै नभएर आफ्नो बच्चालाई एउटा बिस्कुट किनेर पानीमा चोबरेर खुवाउन खोज्दा नि 2 रुपियाँको बिस्कुट गर्न सक्ने स्थिति पनि थिएन होइन। त्यस्तो समय पनि आएको थियो। अब अहिले बच्चाहरूले यो खान्छु खान्छु नि होला, सबै कुरा पुऱ्याउन नसकिन्, तर कति कुरा मन होइन नमारुन्। मैले जसरी आएको छु मेरो बच्चाहरूलाई पनि मैले त्यसरी ल्याएको छु, तर अहिले चाहिँ बच्चाहरूले यो कुरा चाहियो भन्ने थियो त्यो भन्दैनन् दाइ, तर आफै बुझ्छन्। मलाई यो चाहिँ अझ छोरो त छोरै हो, अब कुरा गरेको छैन, उसलाई त 50 रुपियाँ 100 रुपियाँ कहीँ चाहिन्छ भने उसले 200 पनि माग्दैन, त्यस्तो छ। सबैसँग छ कि छैन है, मलाई यति चाहिएको थियो भयो भने नभए पछि गरौँला नि भन्ने टाइपको गर्छ। अब छोरीहरू चाहिँ अब उसले गर्दाखेरि अब बाबुले पनि दुःख सुख गर्यो, अनि बहिनीहरूलाई चाहिँ दुःख नदिनु ल, कहिले केही कुरामा त्यो फिल नगराम है भन्छ। अनि हरेक कुरा केही कुरा भने बहिनीलाई यो गरौँ न त, यसो गरौँ भनेर उ गर्छ। अनि सानी चाहिँ धेरै चकचक भयो है छोरो, होस्टेल राख्नु पर्यो, मलाई पनि काम गर्न दिएन भन्छ। हाम्रो त बचपना त्यो चञ्चलतापन उ गर्न पाइएन, सानीको नखोसौँ है मम्मी, त्यसलाई चाहिँ त्यो चकचकेपन हराउन नदिउँ न है, त्यो हेर्दा पनि खुसी मिल्छ भन्छ कि छोरोले। त्यतिसम्म बुझ्ने छ। अनि बिहे गर न त छोरो, आफू केही गर, बिहे गर। अनि आफ्नो आमालाई त अहिलेसम्म भने जस्तो गर्न सकेको छैन, म बिहे गरेर के गरौँ मम्मी? पहिला तपाईँले गरेको दुःख, तपाईँले गरेको माया जुन छ, मैले तपाईँको ऋण तिर्न सकेपछि मात्रै, ऋण त म सक्दिनँ, त्यही नि अलिक ठाउँमा मेरो मम्मीलाई, अब मेरो मम्मी म अलिकति टाढा गए पनि नि बस्न सक्नुहुन्छ है भन्ने टाइपको भएपछि अनि म गर्छु भन्छ क्या। त्यही भएर छोराछोरी चाहिँ छोराछोरीले नै गर्दा बाँचिन्छ। म त्यसरी औषधि खाएर सुत्दा मेरो छोरालाई थाहा भएछ कि, थाहा भएछ नि तपाईँले।
निद्राको औषधि।
हजुर, म खाँदै सुत्दै गर्ने कि त्यो गाह्रो भएर। अनि म अहिले पनि हुन्छ मलाई, अघि हजुरले नि सायद देख्नुभयो होला, म बोल्दा बोल्दा मलाई पीडा भयो भने हात मुख है पुरै त्यो कामेर, त्यस्तो कामेर आउने त्यस्तो गाह्रो हुन्छ कि अझ पनि त्यो मुटु हुन्छ नि पुरै बाहिरै निस्केला जस्तो, त्यो धेरै पीडा अहिले चाहिँ सहन सक्दिनँ त्यस्तो, त्यो कमजोर जस्तो हुन त उमेर पनि हुँदै गइसक्यो होइन, तर धेरै पीडा सहेको भएर होला अहिले चाहिँ अलिकति बढी भयो भने पुरै यो हातखुट्टा कामेर बोल्दा बोल्दै मुखहरू त्यस्तो गाह्रो भइदिन्छ कि। अनि मेरो चाहिँ बाबुले चाहिँ तपाईँ तनाव केही पनि नलिनु, जे जसो हुन्छ तपाईँ कसरी खुसी हुन्छ, तपाईँलाई लेख्दा खुसी लाग्छ कि पढ्न खुसी लाग्छ, तपाईँलाई घुम्न खुसी लाग्छ, जे गर्दा तपाईँलाई खुसी मिल्छ तपाईँ खुसी हुनु, अरू केही चाहिँदैन, छोरा छ भारी बोकेर नि पाल्छु भन्छ कि मलाई। अनि त्यही भएर पनि अब चाहिँ हिम्मत।
छोरा कति वर्ष हुनुभयो?
बाबु 26 वर्ष भयो।
कतिसम्म पढ्नुभयो?
बाबु +2 पढेर बाहिरको लागि यो गरेको थियो, ब्याचलर जोइन गरेको, तर पुरा गरेको छैन।
अझै पढ्ने उमेर छ, पढ्न दिनुहोला।
हजुर, पढ्न उमेर छ, अब कता कता के गरेर त्यस्तै भइरहेछ। बहिनीलाई चाहिँ नछोड, पढ राम्रोसँग, अब मेरो त्यस्तै त्यस्तै भयो, त्यो नि म छु त, हामीलाई भन्ने पो कोही छैन, तँलाई भन्ने त म छु नि भन्छ। हिजो छ राम्रो। अब छोराछोरी चाहिँ एकअर्कामा नि बुझ्ने, आफू आफूलाई, मलाई ननि मम्मीलाई यो कुराले पीडा हुन्छ है, हामी उ गरौँ भन्ने खालको। अब चाहिँ त्यस्तो छैन। अब चाहिँ त्यही भएर बाबुले गर्दा नि सिरियल गर्नु, अनि हाम्रो सर हुनुहुन्थ्यो नवीन श्रेष्ठ, उहाँले नै अब चिनजान भयो, अनि म्याम मेकअप हेरिदिनु न भन्नुभएको थियो।
ए ए ब्युटिसियन पनि हो तपाईँ?
हजुर, सायद यो दुःखमा केही गरी केही कुराहरू टार्न, नराम्रो समयलाई आफ्नो भनौँ न अब राम्रो बनाउनलाई नै यो सिकेको होला कि दाइ, कुनै दिन मजाकमा सिकेको कुरा हो यो।
ब्युटिसियन।
हजुर, मलाई रहर थियो कि यो चाहिँ राम्री बन्ने टक्क। अनि सानैदेखि चाहिँ ब्युटी पार्लर सबैले यो टेलर सिक यताउता भन्ने, सिलाइ कटाइ गर भन्ने गाउँघरतिर त खुब चलन थियो नि त सिलाइ कटाइको।
हो।
तर मलाई चाहिँ सिलाइ कटाइ होइन कि म पार्लर चाहिँ सिक्छु है भने, त्यतिखेर त पार्लर त त्यति उ गराउँदैन थियो नि त, पार्लर चाहिँ सिक्छु अनि मलाई राम्री बन्न चिटिक्क पर्न मलाई सानैदेखि मनपर्ने हो।
हो।
अनि यो आफ्नै खुसीको लागि गरेको चिज, तर यो चाहिँ मेरो जिन्दगीको एउटा बाटो, एउटा आधार, एउटा बाँच्ने सहारा चाहिँ बन्यो।
तपाईँको आफ्नो भोगाइमा छोरी मान्छेले गर्नै पर्ने, सिक्नै पर्ने, जसरी मेरो जीवनको आधार बन्न पुग्यो भन्दै गर्दाखेरि कतिपय छोरी मान्छेहरू आफूमा सक्षम नभएको कारणले गर्दाखेरि समस्या पनि निम्तिन्छ।
हजुर। हजुर।
त्यही कारणले गर्दाखेरि छोरी मान्छेले गर्नै पर्ने के के हो जस्तो लाग्छ?
होइन, एउटा सुरुको चाहिँ पढाइ, छोरी मान्छे भएर है किन पढ्नु भन्ने टाइपको जुन संस्कार छ नि अहिले पनि छ।
ए
अब अहिले त धेरै त ऊ छैन, तैपनि अझ गाउँघरतिर छोराले गरे छोराले पढे भइहाल्यो नि भन्ने जस्तो जुन थियो त्यो चाहिँ अब हट्दै त गइरहेको छ होइन। तर पढ्नु चाहिँ पर्छ एकदम। पहिला चाहिँ पढाइ आफ्नो, त्यहाँपछि केही न केही सिपहरू गरेर आफ्नो खुट्टामा चाहिँ उभिनै पर्छ दाइ। आफ्नो खुट्टामा उभियो भने भोलिको दिन कसले के हुन्छ कसैले देखेको हुँदैन, कतिखेर कहाँनिर के हुन्छ, त्यो हुँदाखेरि पनि ऊ आफू बलियो चाहिँ भइराखोस्, त्यो चाहिँ भन्न चाहन्छु।
हो।
जसले पनि अरूको भरमा चाहिँ नबस्।
सक्षम भइयो भने चाहे त्यो श्रीमानले माया गरोस् अथवा घृणै गरोस्, कमसेकम आफू सक्षम त छु नि भन्ने खालको आत्मविश्वास हैन।
हजुर। हो, त्यही हो नि।
अनि कसैले साथ दियोस् नदियोस् तर म बाँच्न सक्छु, सङ्घर्ष गर्न सक्छु, गलत निर्णय लिन चाहन्न टाइपको आउँछ होइन भन्नु त।
हजुर।
श्रीमान के हो जस्तो लाग्छ हजुरको भोगाइमा?
श्रीमान, अब श्रीमान हुन त भन्छन् एक रथको दुई पाङ्ग्रा भनेर, बाउआमा पछिको एउटा साथी, बाउआमा हरेक कुरा दाजुभाइ सबैको रूप एउटा श्रीमान हो होइन। तर राम्रो भएपछि सबै कुरा उही हो, नराम्रो भएपछि उसैले बुझेन भने केही पनि होइन दाइ। अब श्रीमान भनौँ न, हामीले मात्रै मानेर उहाँ सधैँभरि श्रीमान भनेर पूजा गरेर मात्रै त भएन नि त। जुन आशा गरेर आएको हुन्छ एउटा केटी मान्छेले सबै कुरा छोडेर, सबै कुरा बिर्सेर, सबै दुनियाँ उही नै भनेर आइसकेपछि त उसले पनि त आफ्नो जिम्मेवारी के हो भन्ने बुझ्नुपर्छ नि। तर उसले नबुझिसकेपछि चाहिँ हुँदा चाहिँ अब सबै कुरा सर्वस्वै उही नै हो भनिन्छ, अब नभएपछि चाहिँ केही नै होइन जस्तो चाहिँ अब चाहिँ मलाई श्रीमान भने पनि जे भने जस्तो यो उनीहरू पैसा सबै कुरा मलाई पैसा नै लाग्न लागिसक्यो दाइ। अब त पैसा भयो भने आफ्ना आफन्त छन्, साथीभाइ छन्, आफ्नो श्रीमान नै, अरूको कुरा नगरौँ न, श्रीमान नै होइन, पैसा भएपछि उहाँ हुनुहुँदो रहेछ। जब पैसा छुट्यो, पैसा बिग्रियो, नराम्रो गरौँ भनेर त कसैले गरेको हुँदैन नि। तर गर्दा गर्दै नराम्रो भयो भन्दैमा त परिवारलाई नै त्याग्ने कुरा त हुँदैन नि होइन। त्यही भएर पैसा भयो भने श्रीमान पनि छन्, श्रीमती पनि छन्, सबै कुरा छन्। हुन त कतिका श्रीमतीले पनि भनेको जस्तो गर्दा गर्दै धोका दिएका पनि छन् होइन। अब नबुझेर अब हरेक थरी गल्तीहरू गरेर चाहिने नचाहिने गरेर पनि हिँडेका छन्। तर कतिले मान्दा मान्दै पनि बढी जस्तो चाहिँ श्रीमानहरूले नै घात गरेको हुन्छ क्या। होलान् कति कुराहरू मनमा राखेर यस्तो है भनेर भन्न सकेका छैनन् होला धेरैले होइन। पीडित त धेरै छन् दाइ, धेरै नै छन्। मान्छेले दबाएर केटी मान्छेले एउटा के सोध्छ भने होइन भोलि मेरो सानो उसले गर्दाखेरि उसको इज्जतमा दाग लाग्छ, मैले भनौँ न केही कुरा कसैलाई भने भने केही गल्ती गरेँ मबाट भयो भने उसलाई असर पर्छ भनेर त्यतिसम्म गरेको छन्। तर केटा मान्छेले त केही सोच्दिँदैन, उसलाई चाहिँ अहिले गरेँ अहिले एकछिनपछि ए पछिको पछि नै हेरौँला भन्ने टाइपको सायद सोचाइ त्यो चाहिँ आउँछ जस्तो लाग्छ क्या। नत्र त्यति नभएको भए यत्रो उमेर भइसक्दा छोराछोरी हुँदाखेरि यताउता सबै कुरा जिम्मेवारी जुन आमाले गरिरहेछ त्यो गर्नुपर्ने हो नि त, तर फरक नपर्ने रहेछ। भयो भने सबै कुरा हो। यो श्रीमान पनि पैसा नै, म त अहिले चाहिँ त्यही लाग्छ, पैसामै सम्बन्ध बलियो कमजोर सबै कुरा यो पैसाले नै गराउँदो रहेछ। मैले फिल गर्छु पैसा हुँदाखेरि कतिले अब म त दुःख सुख पाएर दुःख पाएर फेरि सुख पाएर पनि दुःख पाएको हो नि त। अब सबै कुरा आफैले गरेर भोगेर उ गरिसक्दा नि समयमा सर्वस्व अलिकति केही गर्दा नि होइन यो आज मेरो श्रीमानले यस्तो यो मनपर्छ यो गरिदिउँ भने उहाँलाई नै खुसी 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 गरेर खुसी पार्दा पार्दै पनि जब खुसी पार्न सकिएन भने त त्यो त सम्झौता रहेछ नि त, माया रहेछ नि त भन्नु न। अहिले मैले खुसी पार्न सकेन, हामीसँग केही भएन, हामीले उहाँलाई गुमायौँ। अब के अर्थ दिउँ, के नाम दिउँ त श्रीमान? के सबै कुरा सबै स्वार्थी नै छन् दाइ। अब भनौँ नि एउटा जन्म दिने आमा स्वार्थ हुँदैनन् भन्छन्, सायद यही पैसा नहुँदा आमा पनि स्वार्थी हुन्छन् भने, आमा त फरक हुन्छन् भने यो दुनियाँमा अरू त झन् अरूको के कुरा गर्नु भनौँ न। पैसा केही होइन भनिन्छ, तर पैसा धेरै कुरा हो धेरै नै धेरै।
धेरै कुराहरू जोडिएको हुँदो।
पैसा भएन सबै कुरामा जे जसरी जस्तो सम्बन्ध यो निभेको छ, निभाइएको छ, जस्तो घटेको छ, जे भएको छ सबै पैसाले नै, जहाँ जे जस्तो हुन्छ पैसा नै अगाडि आउँछ।
ए।
अब भन्नु न, नहुँदा पनि त्यही मान्छे हो, हुँदा पनि त्यही मान्छे हो।
तर भिन्नता कति हुन्छ, कति कुरामा फरक पाइन्छ। म त एउटा छोरी थिएँ, केही छैन। हजुर आफै विचार गर्नु, दुईटा तिनवटा भएको पनि धनी छोरी र गरिब छोरीमै त कति फरक हुन्छ माइतीमा भने होइन। अब घरमा धनी छोरीको धनी घरको बुहारी आएको छ भने, गरिबको छोरी छ भने त्यही घरमा त कति फरक हुन्छ भनेपछि।
हुन्छ।
अनि यो माया भन्ने त खै अहिले त माया भन्ने नि यो सबै देखावटी जस्तो लागिसक्यो। अब पहिला त माया प्रेम यसो उता यताउता सबै कुरा उनै हो, पैसा केही पनि होइन। जात भनौँ न, अब मान्छेले भन्छन् जातभात केही होइन, पैसा केही होइन, सबैभन्दा ठुलो कुरो माया, माया भएपछि सबै कुरा जितिन्छ भन्थ्यो नि।
लाग्थ्यो।
हो, चोखो माया भयो भने चाहिँ संसारै जितिन्छ। खानालाई त हजुरले जति मिठो नै किन खानुहोस् त्यही पेटमा नै पुग्ने हो एकछिनपछि होइन। जस्तो नै जे आखिर जति नमिठो खाने न हजुरलाई निल्न मात्रै गाह्रो त हो नि, निलिसकेपछि त त्यो स्वाद जिब्रोसम्मको मात्रै हो नि त। जति राम्रो लाउनु गर्नु एकछिन लाउन्जेलसम्म हो, त्यहाँपछि त हजुरलाई त्यो लगाइसकेपछि ओहो अझ योभन्दा नै अर्को भए अझ राम्रो हुन्थ्यो नि। तर मान्छेलाई सन्तुष्टि त कहिले पनि केही कुराले हुँदैन, तर पनि मान्छे त्यही कुराको पछि भागिरहेको हुन्छन् भन्नु।
हुँदैन।
अब घरमा सबै कुरा हुँदाहुँदै पनि मान्छेलाई कति कुरा अब त्यो नपुगेर त होला नि मान्छेहरू बाहिरिने होइन, खुसी नहुने। अब नत्र भने त त्यो सम्झिने हो नि त, सबै कुरा मेरो मायाले जोडिएको थियो, मायाको संसार छ, यसलाई त हामीले जसरी भए पनि सिँगार्ने हो, बनाइसकेको चिजलाई बिगार्ने त होइन नि त। तर बिगारिदिँदो रहेछ। त्यही हो, अब आज छैन, मैले अझ पनि हिम्मत हारेको छैन भनौँ न। अब आज छैन भोलि होला, छोराछोरी छन्, त्यो लायक बनाएको छु मैले होइन, त्यो संस्कार दिएको छु। आफू दुःख पाए पनि मेरो छोराछोरीहरू यतिसम्मको अहिलेदेखि मैले स्ट्रङ बनाएको छु। जस्तो भयो भने सित्तीमिति चाहिँ हार खाँदैनन्, त्यो उसमा चाहिँ मैले गरेको छु। त्यही भएर म हिम्मत चाहिँ हार्दिनँ। जहाँ मेरो बच्चाहरू छन्, जता छन्, मेरो घर त्यहीँ हो, मेरो खुसी त्यही हो, मेरो परिवार सबै कुरा त्यही हो।
अब हरेस खाने टाइममा अत्यन्तै मुटुमाथि पहाडै खस्दा त तपाईँले हरेस खानु भएन होइन?
हजुर।
अब त झन् छोराछोरी हुर्किसके, ज्ञानी छन्, तपाईँलाई बुझ्ने भइसके, अब हरेस खाने कुरा नै भएन नि होइन?
हो।
हुन्छ लक्ष्मीजी, सबैले सृष्टि भनेर चिनिने लक्ष्मीजीसँग धेरै अन्तरङ्गका कुराकानी गऱ्यौँ, रुनु पनि भयो, रुवाउनु पनि भयो।
हजुर। हजुर नि रुनु।
सायद यो कुराकानी हेरेपछि धेरै दर्शकहरू रुनुहुन्छ होला। कतिपय कुरा त तपाईँहरूले अझ देखाउनु पनि भएन, कतिपय तपाईँका प्राइभेसी कुराहरूमा हामी हस्तक्षेप गर्न पनि चाहेनौँ।
हजुर।
सबै कुरामा हस्तक्षेप गरेर नै कार्यक्रम राम्रो हुन्छ भन्ने कुरा पनि हुँदैन। त्यही कारणले गर्दाखेरि तपाईँको सङ्घर्ष, तपाईँको मेहनत, तपाईँको यो साहसले गर्दा नै तपाईँ यो ठाउँमा हुनुहुन्छ।
हजुर।
अझै तपाईँका छोराछोरीले अझै तपाईँलाई सुन्दर फुल जस्तै सजाएर स्याहार सुसार गरेर अब राखुन्। तपाईँ आफै पनि सक्षम हुनुहुन्छ,
त्यही त होइन, सकुन्जेल त अझ पनि धेरै कुरा गर्छु भन्ने हिम्मत छ होइन।
गर्नु नै पर्छ,
अझ पनि केही गरेर देखाउँछु।
गर्नुहुन्छ।
भोलि मरेर गएँ भने नि मसँग पैसा नहोस् होइन, तर मलाई म मलामी जाँदाखेरि म मरेर मलाई भनौँ न लिएर जाँदा मलामी चाहिँ हुन्, मलाई चिन्ने मान्छे हुन्, भोलि जे जस्तो पनि मरेर जाँदा नि यो यस्तो थियो है भन्ने टाइपको चाहिँ चिनुन् भन्ने अझ पनि लाग्छ। अब जुन लाइनमा आइरहेको छु, अब गर्दैछु होइन, अब अहिले त्यही हो, अब अलिकति म आफै बिरामी भएको भएर रोकिएको छ सिरियल, अनि रोकिएको छ, अब गरिरहेको छु सौताको जात।
सौताको जातले सुपर डुपर हिट पाओस्, हामी शुभकामना दिन्छौँ।
हस् दाइ, धन्यवाद। हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँले जुन खालको अत्यन्तै नेपाली कथानक टेलिसिरियल बनाउँदै हुनुहुन्छ, ती हरेक जात जाति भाषा भाषीका कथाहरू बोलोस्, अन्याय परेकाहरूका अथवा अन्यायमा परेकाहरूको आवाज बनेर निस्कियोस् होइन।
हजुर। हजुर।
अहिले भने बसाइ अलि लामो भयो, अझ धेरै कुरा गर्न मन थियो, तपाईँसँग धेरै कुराकानी गर्न मन थियो, तर समयले नेटो काटेछ।
हजुर।
अब भने छुट्टिन्छौँ है।
हजुर। ए हस्।
हस्, यो समय अनि संवाद अनि यी सबै कुराहरूको लागि धेरै धेरै धन्यवाद हजुरलाई। केही छ र केही छ भने राख्न सक्नुहुनेछ।
हस्, हजुर। त्यस्तो केही पनि छैन दाइ, हजुरले यहाँसम्म यसरी बोलाउनु भयो, दुई शब्द राख्ने मौका दिनुभयो, अनि जे जस्तो भए पनि आफ्नोपन दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मेरा सबै दर्शकवृन्दहरूलाई म यति भन्न चाहन्छु, मैले कोसिस गरिरहेको छु दुःख सुख जे जस्तो भए पनि होइन, कति कुराहरूले हजुरलाई हँसाउन पनि खोजिरहेको छु, कति कुराले रुवाउन पनि खोजेको छु होइन। मेरो जुन सिरियल मैले गर्दै आएको छु त्यो चाहिँ म आफू एउटा पैसाको लागि भन्दा पनि म कस्तो कमजोर थिएँ त्योबाट म एउटा बलियो बन्न म यसरी सङ्घर्ष गरिरहेको छु भने यस्तै गरेर दुई चारजना मेरो कारणले दुई चारजना दिदीबहिनीहरूमा हिम्मत मिलोस् होइन। आफू होइन म केही गर्न सक्दिनँ भनेर चाहिँ लत्तो छोडेर नबस्नुहोला, जे जसरी हुन्छ आफू खुसी रहनुहोस् र आफू सकुन्जेल चाहिँ केही गर्नुहोस् भन्न चाहन्छु होइन।
नबस्नुहोस्।
यही भन्दै हजुरबाट म पनि छुट्टिन चाहन्छु।
धन्यवाद, समय दिनुभयो, संवाद गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, हजुरलाई पनि।
धन्यवाद।